नगरपालिका आन्तरिक तथा बाह्य पर्यटनका लागि सुन्दर गन्तव्य, मनै लोभ्याउने प्रकृति, धार्मिक तथा ऐतिहासिक गन्तव्य।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजंघा अगरबत्ती,
पवित्र सुवास जहाँ मन बस्छ।
तपाई हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्,
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा,
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह नलेखिएको कथा,
नलेखिएको कथा,
नलेखिएको कथा, नलेखिएको कथा।
बुहारी पनि छोडेर गइरे भनेपछि त एक मिनट पनि बस्न मन लागेन, म त तुरन्त आइहालेँ।
होइन, बुहारीले छोडेकी होइन, बुहारीलाई मैले नै पठाइदिएको हो।
अनि किन पठाएको त? सहारा त हुन्थ्यो नि।
हजुरहरू बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु है।
हुन्छ, ल्याऊ ल्याऊ, चिया ल्याऊ।
भाग्यमानी हुनु।
भाग्यमानी हुनु?
दुधको भाँडा टिप्न लाग्दा उसको हात मेरो खुट्टामा पर्यो, त्यसैले मैले भाग्यमानी भनिदिएँ।
तपाईँको घरमा तपाईँको कुनै फोटो छ कि छैन?
छैन।
भाग्दा कुन चाहिँ लुगा लगाउनु भएको थियो?
यही लुगा।
त्यसो भए त्यो लुगा फुकालेर कतै फ्याल्नुहोस्, अर्को लुगा किनेर लाउनु।
अनि बाँकी दिन चाहिँ कसरी बिताउँछस्?
कसरी भनौँ, अब यो मदन नआइपुगेको भए म अस्ति नै यो गाउँ छोडिसक्थेँ। अब यो आएपछि म अलमल्लिएँ।
कहिलेदेखि बाढी पीडितलाई राहत बाँड्न थालेको?
मतलब?
लुगा भर्खरै त्यो केटालाई दियौ, त्यही भएर। को हो त्यो केटा?
तिमी जस्तै सहयोगी हो।
हामी तपाईँलाई लिन आएको।
कहाँ जानुपर्ने?
पुलिस चौकी जानु पर्यो।
पुलिस चौकी? किन र? मैले के अपराध गरेर?
किन र? अपराध गर्ने मान्छेहरू मात्रै पुलिस चौकी जान्छन् र मदनजी?
तर पनि केही कारण त हुन्छ नि। तपाईँहरू यसरी ड्रेसमा मलाई लिन आउनु भएको छ।
अब कारण चाहिँ पुलिस चौकी गएपछि मात्रै थाहा हुन्छ मदनजी।
नलेखिएको कथा।
तपाईँ शर्माजीकैमा आएर बस्नुको कारण चाहिँ के हो?
मानवता।
मानवता?
हजुर, मानवता।
कस्तो मानवता?
समाजमा कोही मान्छे एक्लो छ, दुखी छ, बेसहारा छ भने त्यस्तो मान्छेलाई सहयोग गर्नु नै मानवता जस्तो लाग्छ मलाई।
राम्रो व्याख्या। अनि शर्माजीकै घर रोज्नुको कारण?
गुण।
गुण?
हजुर, हाम्रो परिवारलाई कुनै बेला शर्मा बुवाले ठुलै गुण लगाएको कुरा म सानै हुने बेलादेखि मेरो पापाको मुखबाट सुनिरहेको हुन्थेँ। अनि यो मान्छे कस्तो होला के होला भनेको जस्तो मलाई लागिरहन्थ्यो।
मेरो पापा सधैँभरि शर्मा बुवाकै मात्र कुरा गरिरहनुहुन्थ्यो। शर्माले यसलाई यस्तो गर्यो, उसलाई त्यस्तो गर्यो, सबै राम्रो मात्रै। अनि यो संसारमा यस्तो पनि मान्छे हुन्छ र, सबैको भलो मात्रै चिताउने मान्छे हुन्छ र, अनि हुन्छ भने कस्तो हुन्छ त भन्ने मलाई त्यो जिज्ञासा जागेर आयो। तर कहिले जब पापाको मुखबाट दुर्जन दाईको घटनाको बारेमा सुने, मैले आफूलाई थाम्नै सकिनँ। अनि म सोध्दै खोज्दै यहाँसम्म आइपुगेँ।
अमेरिकामा के गर्नुहुन्छ?
अहिले मात्रै पढ्ने हो।
तपाईँको परिवारै अमेरिकामा?
हजुर, मेरो सबैजना उतै हुनुहुन्छ।
तपाईँको परिवार अर्थात् बुवा के गर्नुहुन्छ?
हाम्रो ठुलो बिजनेस छ अमेरिकामा, ट्राभल्स, फार्म हाउस, जग्गा अनि रेस्टुरेन्टको बिजनेस छ। फेरि हिजो मात्रै पापा पनि आइपुग्नु भएको छ।
ए, बुवा पनि आइपुग्नुभयो? कहाँ बस्नुहुन्छ?
शर्मा बुवाकै हुनुहुन्छ पापा अहिले। शर्मा बुवालाई थाहा छैन म उहाँको छोरा भनेर, अनि पापाले पनि भन्नुभएको छैन, मैले पनि भनेको छुइनँ।
किन?
शर्मा बुवालाई सरप्राइज दिन।
सरी है मदनजी, हाम्रो कामै शङ्का गर्नु हो। तपाईँ पनि त एक्कासी शर्माजीकोमा आउनुभयो। तपाईँको घर कहाँ हो, तपाईँ कहाँबाट आउनुभएको हो, न शर्माजीलाई थाहा भयो न हामीलाई थाहा भयो।
सही कुरा हो सर, मैले शर्मा बुवालाई सरप्राइज दिने हिसाबले नै यो कुराहरू नभनेको हो। अब पापा पनि आइपुग्नुभयो, मेरो सबै सस्पेन्स खुल्छ।
हस्, सहयोगको लागि धेरै धेरै धन्यवाद।
हस् त, thank you.
ओहो बुद्धिरामजी, कसलाई पर्खेर बस्नुभयो हो?
यो उमेरमा कसलाई पर्खेर बस्नु, काललाई।
हात्तेरिका, अहिले काललाई पर्खेर बस्नुपर्ने बेला भए जस्तो चाहिँ मलाई लाग्दैन बुद्धिरामजी।
अलि दिन अगाडिसम्म त मलाई पनि लाग्दैन थियो, तर अहिले त हात गोडा पनि अलि ढिला चलाए जस्तो लाग्छ, यो दिमाग पनि अलि स्लो भएको जस्तो लाग्छ। अन्तमा हामीले कुर्ने उही कालले नै त हो।
हुन त बुद्धिरामजी, आफ्नो व्यवहारहरू सबै सल्टेपछि हाँस्दा खेल्दा हिँड्दा हिँड्दै फुत्त गइदिए हुन्थ्यो जस्तो लाग्छ लाग्न चाहिँ। अब के गर्नु, साँच्ची मैले बिर्सेछु बुद्धिरामजी, तपाईँको छोरो कहिले आउँछ रे?
छैन, 2-4 महिना अगाडि नै आउँछु भन्थ्यो। कम्पनीले अब केही दिन बस भनेछ। कम्पनीले बस भन्दा भन्दै फुत्त आउन पनि त मिलेन।
हो त, हिसाब किताब पनि मिलाउनु पर्यो। जे होस् छोरा चाहिँ आउने भयो। अनि खर्च वर्च पठाउँछन् कि पठाउँदैनन् बुद्धिरामजी?
पठाउँछ नि, अब त्यसले नपठाए हामी भोकभोकै मरिहाल्छौँ नि।
अनि तपाईँको छोराछोरी चाहिँ कतिवटा छन् है बुद्धिरामजी?
अब छोरा भने नि छोरी भने नि त्यही एउटा त हो नि।
बिहे भइसक्यो?
किन बिहे नहुनु, नाति पनि छ हौ एउटा।
ए, अनि बुहारी घरमै छिन्?
बुहारी घरमै छिन्,
अनि कतिको रेखदेख गर्छन् बुहारीले?
गर्छिन्, राम्रै गर्छिन्। झन् नाति त साथी जस्तै हो मेरो। अब छोरा आएपछि छोरासँग केही समय बस्न पाए मेरो यो जीवनमा रहर पुग्थ्यो है। त्यसपछि त यो संसार छोड्न परे पनि मलाई केही गाह्रो हुन्थेन।
ल बुद्धिरामजी, राम्रो छ, कुर्नुहोस्। काललाई होइन नि फेरि छोरोलाई कुर्नुहोस् भने मैले। म लागेँ अहिले है बुद्धिरामजी, लागेँ ल।
नलेखिएको कथा, नलेखिएको कथा।
भर्खर भाँडा माझ्दैछौ?
हजुर बुवा, खाना खाएर बजार गएको थिएँ, भाँडा माझ्ने साबुन सकिएको रहेछ, अनि त्यही लिएर आएर आएको।
ए, अनि मलाई भनेको भए त म ल्याइदिइहाल्थेँ नि।
होइन बुवा, मेरो अरू पनि सामान ल्याउनु थियो, त्यही भएर म आफै गएँ।
अनि बाबु स्कुल गयो त?
अँ गयो।
ए ल।
एकचोटि शर्मा बुवासँग पनि कुरा गर्नुपर्ने।
गर्ने त भनेको अब अहिले शर्माजीकोमा पाहुना आएका छन्, पहिला पाहुना जाउन् अनि कुरा गरौँला नि।
पाहुना को त्यही केटो?
होइन, शर्माजीको बाल्यकालदेखिको साथी रहेछन्, अमेरिकामा बस्दो रहेछन्, अनि शर्माजीलाई भेट्न आएका रहेछन्।
ए भनेपछि 2-4 दिन त बस्लान्।
अब बस्लान् नि, अमेरिकादेखि शर्माजीलाई भेट्न भनेर आएका रहेछन्।
बस्लान्। अब छोरो बितेको, बुहारीले घर छोडेर हिँडेको, त्यो हल्ला त अमेरिकातिर पनि त पुग्यो होला नि। बिचरा शर्मा बुवा एक्लै हुनुहुन्छ भनेर भेट्न आउनु भएको होला।
निकै धनी पनि रहेछन्, अमेरिकामा मात्रै 3-3वटा घर छ अरे।
अमेरिकामा 3-3वटा घर?
अनि त झन् व्यापार व्यवसाय त कति कति।
शर्मा बुवाको पनि ठुलो ठुलो मान्छेसँग चिनजान रहेछ है बुवा।
अब श्रीमतीसँग खटपट परेर पो त। श्रीमती कल्याणी देवीको छोरा नेपाल सरकारको सचिव, बुहारी सहसचिव, अब दुईटा त नातिनी पनि छन् रे। अब भएर के गर्नु, भाग्यले ठगेपछि कसको के लाग्छ र?
शर्मा बुवा पनि भाग्यले ठगेकै मान्छे हगि बुवा?
हो त, अब छैन भनौँ भने सबै छ, छ भनौँ भने केही पनि छैन।
हो, म भाग्यले ठगिएको मान्छे हुँ। अब त परिवारले सँगै बसौँ भन्यो भने पनि म बस्न सक्दिनँ। हिजो छोरा बुहारी थिए, अब छोराबुहारी भए पनि उनीहरू आफ्नै संसारमा रमाउँथे, म त एक्लै हुन्थेँ। एउटा कुरो चाहिँ सही हो, भनेको बेलामा तातो चिसो चाहिँ दिन्थे है।
भो अब छोड, अब कति नै बाँचिन्छ र यो दुःख गरिराख्ने। अब मसँगै हिँड, उतै बसौँ दुईजना।
तैँले भनेको पनि ठिकै हो, मलाई केही दिन सोध्न दे। मेरो व्यवहार मिलाउन गाह्रो छ के?
यो कहिल्यै जित्न नसकिने व्यवहार हो। यसलाई जित्छु मिलाउँछु भनेर कहिल्यै सकिँदैन। त्यही भएर त यसलाई व्यवहार भनेको नि।
मैले कुरो बुझेँ, म कोसिस गर्छु।
अनि कल्याणी भाउजूसँग भेटघाट हुन्छ कि हुन्न?
त्यही छोराको काण्डपछि भेट भएको थियो र उसले सँगै बसौँ पनि भनेको थिए।
तर के
अब छोरालाई तेरो बाउ मरिसक्यो भन्दैकी रहेछ।
हो र रिसको झोक। अनि
सँगै बसौँ, म छोरालाई चाहिँ सत्य सत्य कुरो बताइदिन्छु भनेर भन्थे। मैले मानिनँ, मलाई निको लागेन, यो समाजले के भन्ला भन्ने भयो कि।
त्यो पनि हो। हिजोसम्म बाउ मर्यो भनेर समाजलाई थाहा हुँदा हुँदै आज फेरि अर्को बाउ कहाँबाट आयो भनेर सोध्यो भने यो समाजलाई के जवाब दिने?
मैले पनि भइगयो मलाई मर्नै देऊ भनेर मानिनँ।
जन्मेपछि के के भोग्नुपर्छ पर्छ।
चिया पिउँ हजुर।
यहाँ त पापा भन्।
पापा
अनि कस्तो लागिरहेछ तँलाई खिलदोजको सेवा?
आनन्द आइरहेको छ पापा, साह्रै मजाको मान्छे। अझ यो गाउँकै अभिभावक, व्यक्तिगत रूपमा हेर्ने हो भने दुखी, भयङ्कर दुखी, तर बाहिरी आँखाबाट हेर्दा एकदम सुखी।
तर पनि आफ्नो दुःख कसैलाई बाँड्दैन, सधैँ हाँसेकै हुन्छ।
पापा, हजुरले जुन दिन शर्मा बुवाको छोराको हत्या भयो, बुहारीले छोडेर जानुभयो भन्नुभयो, त्यो दिन मलाई कति पनि अमेरिका बस्नै मन लागेन। अनि म कति बेला जाउँ, शर्मा बुवाको सेवा गरौँ, शर्मा बुवाको सेवा गरौँ जस्तो भइराख्यो। त्यहाँबाट हजुरले पनि अनुमति दिइहाल्नुभयो, म आइहालेँ। अहिले त म पूर्ण रूपमा इन्जोय गरिरहेको छु उहाँको सेवामा।
हिँड मसँग भनेको आल्याङ ट्याल्याङ गर्छ।
मान्नुहुन्न पापा, मान्नुहुन्न, उहाँ अरूमाथि बोझ बन्नुहुन्न भन्ने सोच भएको मान्छे हुनुहुँदो रहेछ।
बोझ त हुँदैन थियो, तर मलाई पनि जाला जस्तो लागेन।
फेरि उहाँलाई एक्लै छोड्ने कुरा पनि भएन पापा।
सोच्दैछु कल्याणी भाउजूको प्रस्तावलाई स्वीकार गर्न लगाउनु पर्यो।
हुन त हो, तर यहाँ एउटा समस्या छ पापा।
के कल्याणी भाउजूले तेरो बाउ मरिसक्यो भनेको कुरा?
हो, पापाले कसरी थाहा पाउनुभयो?
अघि मात्रै हाम्रो कुरा भएको थियो।
हो, समस्या यही हो पापा।
यो खासै समस्या हो जस्तो मलाई लाग्दैन बाबु।
हामी जसरी हुन्छ उहाँहरू दुईजनालाई मिलाउँ पापा, अनि हामी सँगै लिएर जाउँ।
अब बस्न मन लाग्यो भने 2-4 दिन बस्नुहुन्छ, नत्र फर्किनुहुन्छ।
हो, मलाई उसलाई उतै राख्नु मन छ।
कोसिस गरौँ नि त पापा। अहिले चाहिँ म जान्छु पापा।
मदन, यहाँ सुन त,
यस पापा।
बाबा?
यिनीहरूलाई जसरी पनि मिलाउनु पर्यो। उपाय खोज त, म पनि उपाय खोज्छु।
हुन्छ पापा।
ए, यो मदन त्यो थापाको छोरा हो। मलाई यिनले उल्लु बनाइरहेका थिए। पख, म तिमीहरूलाई अब म के गर्छु पख। ए, तिमीहरू बाबु छोराले मलाई मूर्ख बनाउँदै थियौ।
ल, यसले थाहा पायो, भाग भाग।
भागौँ पापा।
मलाई मूर्ख बनाउँथ्यौ। मलाई त मूर्ख बनाउँछस्?
मैले होइन, यसले यसले।
होइन, आया आया, होइन होइन होइन, आया मैले आया आया पहिला छोडिदिन्छु।
तैँले मलाई मूर्ख। अनि
मैले हजुरलाई मूर्ख बनाएको होइन आया, मैले केवल म राघव विक्रमको छोरा हो भनेर नभनेको मात्रै त हो नि।
हेर त, मेरो लुगा धोइदिन्थ्यो, मलाई भात पकाएर खुवाउँथ्यो, मलाई खाजा बनाएर खुवाउँथ्यो, मेरो पूर्ण रेखदेख गर्थ्यो। अमेरिकामा जन्मेको केटो।
अमेरिकामै हुर्केको भएर घर सफा गर्ने, भाँडा माझ्ने सबै काम यसले आफैले गर्छ। उहाँ त सबै काम आफैले गर्नुपर्छ।
होइन, तिमीहरूले लुगा धुन त वासिङ मेसिनमा हाल्थ्यौ होला नि, अब यहाँ त लुगा धुन पनि मिची मिची धुनुपर्छ।
यो चाहिँ हो, यो चाहिँ हो। लुगा धुन चाहिँ मलाई गाह्रै परेको, तर हजुरको लुगा मलाई मिची मिची जति धोयो उति आनन्द आउँथ्यो।
दुखेका कान।
अलि अलि ठिक छ, माया हो।
के गर्नु, तेरो बारेमा थाहा पाउन साथ आफै टिकट सिकट मिलाएर तेरो सात पुस्ताको इतिहास कण्ठ पारेर आइहाल्यो।
त्यही भएर त मेरो सात पुस्ताको गाथा फरर गाउँदो रहेछ।
मलाई धेरै कुरा पहिले नै थाहा थियो बुवा, केही कुरा मात्र पापाले भन्नुभएको हो।
अनि छोरा बाउ मिलेर मलाई मूर्ख बनायो होइन? ए, तिमी अघि एकछिन कहाँ हराएको थियौ?
ए, मलाई पुलिसले लिएर गएको थियो।
पुलिसले?
हजुर,
किन?
सोधखोज गर्न।
कस्तो सोध्छु?
यही एउटा अन्जान मान्छे अब शर्माजीको घरमा आएर बसेको छ, को हो के हो, फेरि त्यही घरको छोराको मृत्यु भएको छ भनेपछि स्वाभाविक रूपमा पुलिसलाई शङ्का त पर्ने भइहाल्यो नि। त्यस्तो खासै ठुलो कुरा डराउनु पर्ने केही छैन।
अनि के सोध्यो त?
त्यही त को हो, तेरो घर कहाँ हो, शर्माजीसँग तेरो के नाता छ, यस्तै आदि आदि
अनि तैँले के भनिस् त?
सबै सत्य तथ्य मेरो कुरा थाहा पाइसकेपछि इन्सपेक्टर साहबले के गर्नु मदनज्यू, अब हाम्रो त पेसा नै यस्तै हो, अब अनुसन्धानको क्रममा सबैले शङ्का गर्नै पर्ने हुन्छ, तपाईँलाई पनि हामीले त्यसै भएर शङ्का गर्न पर्यो भन्नुभयो। अनि माफी माग्नुभयो अनि मलाई पठाइदिनु भयो। म आएँ लुरु लुरु।
ठिकै हो, अब उनीहरूको ड्युटी, अब यसमा हामीले अन्यथा मान्नु हुँदैन।
हत्यारा अझै पत्ता लागेको छैन?
छैन, लाग्ला नि।
के उसको कसैसँग दुश्मनी थियो तँलाई थाहा छ?
उसको दुश्मन ऊ आफै थियो।
के भन्छ यो?
म ठिक भन्दैछु।
कुरा बुझ्दा दुर्जनको हत्यामा उसकै श्रीमती गौरीको हात छ जस्तो शङ्का लाग्यो।
हो र साहब, यो गौरीमाथि चाहिँ कसरी शङ्का छ त साहब?
यसरी जग्गा जमिन हत्याउनु अनि श्रीमानको हत्या भएको केही दिनपछि नै बुढो भएको ससुरोलाई छोडेर घरबाट हिँड्नु अनि श्रीमानको बिमाको रकम आफ्नो हातमा पार्न हतार गर्नु, यी पनि त पर्याप्त कारण हुन सक्छन् नि।
यसो कुरा बुझ्दा नि साहब, यो दुर्जन भन्ने मान्छे त फटाहरूको पनि महाराजा नै रहेछ नि। बाउको सम्पत्तिको दुरुपयोग गरेर रमाइलो गर्दछ। न श्रीमतीको कुरा सुन्नु न बाउको कुरा सुन्नु।
शङ्का जहाँ जसरी पनि हुन्छ। अब तपाईँहरूले त्यो गौरीको पूर्ण रूपमा पिछा गर्नुहोस्। कहाँ जान्छन्, कोसँग बोल्छिन्, के के गर्छिन्, यी सबै
हामी त्यसको घरतिर गएका थियौँ। अस्ति त्यसको घरको ढोका जस्तो थियो, आज पनि त्यस्तै थियो।
खोज्नुहोस्, त्यसलाई अवश्य भेटिन्छ। त्यसले एउटा मात्रै अपराध गरेको देखिन्छ, त्यो पटके होइन।
कसरी त्यो पहिलो अपराधी हो भन्नुहुन्छ सर?
यदि पटके भएको भए त्यो हामीलाई देखेर त्यसरी भाग्दैन थियो, हामीसँग डिबेट गर्थ्यो।
सही हो, सही हो।
यो कुरा सही हो सर।